नमस्कार, तपाईँहरू दुवैजनालाई मेरो च्यानलमा स्वागत छ।
धन्यवाद जय नारी।
सधैँभरि न्यायको लागि, नारीको लागि उठेर हिँड्ने हाम्रो सावित्री दिदी, तपाईँले सधैँ समाजको लागि र नारीकै लागि लडिरहनु भएको छ र त्यसै गरी आज हाम्रो अर्को एकजना न्यायको लागि लडिरहनु भएको महिला हुनुहुन्छ, माला शाह निजगढबाट। के भएको हो उहाँको डिटेल्समा चाहिँ मलाई एकदम जान्न मन लागेको कुरा।
अब कस्तो भन्दाखेरि सर्वविदितै छ उहाँ पीडित हो भन्ने कुरा हो।
हजुर,
जब हाम्रो मालाजी जसले उहाँमाथि विगत 18-19 वर्षदेखि चाहिँ कोठामा बन्धक बनाएर उहाँलाई चाहिँ यौन शोषणदेखि लिएर आर्थिक शोषणदेखि लिएर होइन, उहाँमाथि ठुलो दुर्व्यवहार गरेर बन्द कोठामा चाहिँ एउटा चाहिँ पशुको जीवन जुन जिउन बाध्य बनाएको थियो, त्यसैको घरमा चाहिँ उहाँ चाहिँ पस्न जानुभयो। केही साथी लिएर जाँदाखेरि चाहिँ मलाई त न्याय चाहियो नि त, उहाँ त आयोगमा जानुभयो, विभिन्न ठाउँमा सरकारी निकायहरूमा उहाँ जानुभयो। जाँदाखेरि कसैले पनि सुनेन, नसुनिसकेपछि अब कहाँ जाने त भन्दाखेरि उहाँ हेम खत्रीको घरमा जानुभयो। हेम खत्रीको घरमा उहाँले मलाई न्याय चाहियो होइन, तिमी आयोगलाई झुट्याउने अनि म पीडित महिलालाई तिमीले चाहिँ अति नै गर्यो, अब त म बाहिर आएँ भनेर उहाँ त्यहाँ जानुभयो। जाँदाखेरि उहाँमाथि चाहिँ के गर्यो भन्दा लाठी बर्साइयो। ए बाबा त्यति मात्रै होइन, लाठी बर्साइसकेपछि उहाँलाई चाहिँ सार्वजनिक मुद्दामा हेम खत्रीको छोरीले तपाईँको जिल्लामा कति कति दिन बस्नुभयो तपाईँ?
8 दिन।
8 दिन बस्नुभयो। एउटा पीडित महिला न्याय माग्न जान्छ, ऊ कुटिन्छ, ऊ प्रहरी थानाभित्र थुनिन्छ र धरौटी 15,000 तिरेर ऊ बाहिर निस्किन्छ। तर अझै पनि सरकारले सुन्दैन, अझै पनि राज्यले सुन्दैन, अझै पनि निकायहरूले सुनेकै छैन। म भन्छु ए बाबा, यदि मालाले न्याय पाउँदिन भनेदेखि मालालाई गोली ठोकिदिनुहोस्, होइन भने माला पीडित हो भने पीडितले न्याय किन नपाउने? उहाँले न्याय नपाउने हो? यो देशमा न्याय मरेको हो। सरकारले भनिदिन पर्यो तैँले न्याय पाउन सक्दिनस् भन्न सक्न पर्यो, होइन भने न्याय दिन पर्यो पीडितलाई। कतिन्जेल रुने अनि कहाँ कहाँ धाउने? एउटा मधेसी कम्युनिटीको एउटा पीडित महिला अब कहाँ कहाँ जाने? कोही बाँकी नै छैन उहाँ रुनको लागि त, तर पनि न्याय पाएको छैन।
उहाँले विशेष न्याय पाउनको लागि चाहिँ होइन, तपाईँले के चिजमा न्याय खोजिरहनु भएको छ? तपाईँ के चाहनुहुन्छ तपाईँको?
पहिला त मैले खोजेको थियो, अब 18-20 वर्ष बिहे गरेर राख्नु भएको थियो।
हजुर,
बिहा दर्ता नागरिकता केही बनाइदिनु भएको थिएन। बनाइदिनु न भन्दाखेरिमा म
हेम खत्रीले तपाईँलाई 18-20 वर्षसम्म चाहिँ एउटा बन्द कोठामा कैद गरेर एउटा चाहिँ भनौँ न अब एउटा सेक्सुअल पार्टनरको रूपमा चाहिँ उहाँले तपाईँलाई लिभिङ टुगेदर जसरी राख्नुभएको थियो।
एकदम
हजुर।
तपाईँको दुईवटा छोरासहित उहाँले तपाईँलाई ल्याउनु भएको थियो। जो सुनेअनुसार यही है, हो कि होइन?
हजुर हजुर हजुर
यो कुरा सत्य तथ्य यही हो।
एकदम
हजुर हजुर।
अनि जस्तो सुरुदेखि भनिदिनु होइन, तपाईँ उहाँले हेम खत्रीले चाहिँ जस्तो तपाईँको श्रीमानको हत्यामा पनि उहाँको हात छ भन्ने जस्तो कुरा गर्नुभएको थियो, यो
होइन, त्यो बिहे गर्नुभएको थियो मसँग।
बुवाको हत्यामा
कुरा ए बुवाको हत्यामा पनि हात छ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन?
बुवाको।
त्यसको बारेदेखि अलिकति सुरुदेखि डिटेल्समा भन्दैन, हामी तपाईँकै मुखबाट सुन्न चाहन्छौँ।
बुवाले बिहे गर्न मान्नु भएको थिएन। अनि तिम्रो बुवालाई म मारिदिन्छु, माओवादीको नाम लाग्छ भनेर भन्नुभएको थियो।
हजुर
अनि मेरो बुवा यहाँबाट सम्झाएर जाँदाखेरिमा नमान्दा मेरो बुवाले अनि गाउँमा बिहिबार जानुभयो, शुक्रबारको राति मारिदिनु भयो। अनि अब उहाँले मार्नुभयो कि को मार्नुभयो, तर उहाँले हेम खत्रीले आफ्नै मुखले भन्नुभयो, हेरिस् तिम्रो बाउलाई मैले मारिदिएँ, माओवादीको नाम लाग्यो भनेर भन्नुभयो।
हजुर,
तर अहिलेसम्म मेरो बुवालाई कसले मार्यो भनेर अहिलेसम्म अल्लो पल्लो पत्ता थाहा छैन कसले मार्यो। तर हेम खत्रीले मैले नि मारेको हो भनेर भन्नुभएको थियो उहाँले।
हेम खत्रीले चाहिँ तपाईँको बुवालाई, तेरो बुवालाई चाहिँ मैले मारेको भनेर भन्दाखेरि पनि त्यसको बारेमा चाहिँ केही हुनु।
हजुर।
अनि तपाईँको श्रीमान के हुनुभयो त्यस पछाडि?
अनि उहाँलाई अब त हेरिस् तिम्रो ससुरालाई मारिदियो, तैँले पनि अब नछोड्यो भने अब तिमीलाई पनि मारिदिन्छु भनेर यत्रो पेस्तोल बोकेर आउनुहुन्थ्यो।
हजुर
अनि उहाँ पेस्तोल लिएर आएपछि हामी त गाउँघरको मान्छे, मेरो पनि त्यो बेला 19-20 वर्षको उमेर थियो।
हजुर
अनि उहाँले पनि डराएर अनि जानुभयो। अनि जाँदाखेरि म रातो पुलमा ल्याएर घरपट्टि पनि अहिलेसम्म हुनुहुन्छ भन्नको लागि जे के भन्छ, म मेरै घरमा ल्याएर हेम खत्रीले बिहे गरेको छ भनेर घरपट्टि परवाह नै छ।
हजुर, ए भनेपछि तपाईँको श्रीमान हराउनुको पनि उहाँको हात छ, किनकि उहाँको डरले गर्दाखेरि पनि त भाग्यो नि त उहाँ होइन?
हजुर।
त्यस पछाडि चाहिँ तपाईँलाई चाहिँ उहाँले किडन्याप गरेर काठमाडौँ लिएर आउनुभयो।
बिहा गरेर चाहिँ
बिहे
हेम खत्रीले।
हेम खत्रीले अब तँ त्यो श्रीमान छोडिदे, अब तँ मसँग बस, म विवाह दर्ता गराइदिन्छु, नागरिकता बनाइदिन्छु, तेरा छोराहरूलाई म पाल्छु, म अविवाहित मान्छे हुँ भनेर उहाँले विभिन्न प्रलोभन, सुरुमा प्रलोभनमा पार्नुभयो।
हजुर।
प्रलोभनमा पारिसकेपछि बिस्तारै बिस्तारै उहाँले के गर्नुभयो भन्दा टर्चर दिँदै उहाँमाथि चाहिँ दुर्व्यवहार गर्न सुरु गर्नुभयो।
उहाँले त भन्नुभएको थियो, मेरो बुवाले सोद्धा त मेरो बिहे पनि भएको छैन रे, मेरो घर पनि यहाँ होइन रे, मेरो घर देहरादुन हो भनेर भन्नुभएको थियो।
हजुर।
तर पनि मेरो बुवाले पनि भन्नुभयो, त्यस्तो पढे लेखेको मान्छे, यत्रो ठुलो जागिर गर्ने मान्छे कन्या केटी पाइहाल्छ नि, तपाईँ बिहे गरेको आमालाई किन लानुहुन्छ? होइन, मलाई मालाले मन पऱ्यो, म मालासँग गर्छु भनेर। अनि त मेरो बुवाले सोध्नुभयो, तपाईँको आमा बुवा कहाँ हुनुहुन्छ भनेर भन्दाखेरिमा मेरो बुवा इन्डियन आर्मी हो, अनि मेरो आमा बुवा सबै इन्डियामा बस्नुहुन्छ, त कहाँ बस्नुहुन्छ त देहरादुनमा भनेर भन्नुभएको थियो।
हजुर।
अनि देहरादुनको मान्छे त नेपाली जागिर गर्न त पाइँदैन नि त भनेर भन्दाखेरिमा अनि होइन, मेरो घर पनि उहाँ रहेछ, स्याङ्जामा पनि घर रहेछ, अनि त्यसैले मैले यहाँ जागिर गरेको भनेर भन्नुभएको थियो उहाँले।
भनेपछि तपाईँ एक हप्तासम्म प्रहरीको हातमा पनि पर्नुभएको थियो होइन? तपाईँ त्यो काण्डमा चाहिँ जुन हाम्रो हेमासँग पर्नुभएको थियो, जस्तो गल्ती त त्यहाँ तपाईँको थिएन नि त होइन, त्यही पनि तपाईँ किन जेलमा जानुभयो त्यतिखेर?
हजुर। मलाई जति महिला आयोगमा पनि मुद्दा दिँदा महिला आयोगले पटक पटक पत्र काट्दा हेम खत्री नआउने, अब नआएपछि अनि अब त जाऊँ न त, बुढोले हेम खत्रीले आफै भन्नुभएको थियो केही गरेर म आउँदैन भने मेरो मोबाइलमा रेकर्ड पनि छ होइन, रेकर्ड पनि छ।
हजुर।
उहाँले के भन्नुभएको थियो, धेरै मान्छे पनि थियो त्यहाँ चाबेलमा कुरा गर्दा, मैले केही गरेर आएन भने त आइज, घर हेरेको छस् आइज भनेर मैले 3जना हामी गएको थिएँ। तर उहाँले पुरा के गरेर मिटिङ बनाएर राख्नु भएको छ के तुरुन्तै पुलिसलाई बोलाउनु भएको छ। बोलाएर अनि पुलिसले अब हातपात गरेर लट्ठी चार्ज गरेर मलाई बसाएर ल्याइहाल्नु भयो भैँसेपाटीमा। त्यसो
त्यतिखेर हाम्रो एकजना महिला हुनुहुन्थ्यो हेमा,
हजुर हजुर।
तपाईँ उहाँको घरमा चाहिँ किन जानुभएको थियो?
अब त्यही, अब किन तपाईँले महिला आयोगबाट पनि आउँदा तपाईँ आउनु हुँदैन भने मेरो अब उहाँको सम्पत्तिदेखि मतलब छैन। उहाँले मेरो छोराले दुःख गरेको लगे लानुभएछ, त्यही मेरो दुःख गरेको दिनु फिर्ता। तपाईँलाई आउन मन लाग्छ त आउनुहोस्, नआउन मन लाग्छ त नआउनुहोस्। तपाईँ मेरो छोराले दुःख गरेछ, मेरो छोरा रुन्छ, मैले यत्रो दुःख मलेसिया 3-3 वर्ष भाँडा माझेर कमाएको पैसा मैले राम्रो देश जानको लागि मैले छोरालाई त्यो पैसा राखेको थियो। मेरो छोराले त एउटा ताना पनि किनेर ओछाउँदैन थियो, मेरो छोरा एउटा ब्ल्याङ्केट पनि किनेर जिउमा ओढ्दैन थियो। मेरो मम्मीको चाहना छ राम्रो देश पठाउनलाई भनेर कमाई कमाई पैसा पठाउँथ्यो। अनि उहाँको जागिर छानबिनमा गइसकेको थियो, हेम खत्रीको जागिर छानबिनमा गइसकेपछि उहाँले मलाई घाँटी समातेर रुनुभयो, माई अब छोरीको मतलब त छैन, तर पनि समाजको लागेको हो, समाजको लागि मैले हेराउनु पर्छ, खर्च गर्नुपर्छ, पैसा छैन के गर्ने भनेर भन्नुभएको थियो। अनि मैले भने तपाईँ किन टेन्सन गर्नुहुन्छ, तपाईँको छोरी र मेरो छोरी त एउटै हो भनेर छोराले 8 लाख रुपियाँ कमाएको थियो, मैले त्यो हेम खत्रीको छोरीको बिहेमा पनि मैले दिएँ। त उहाँले के भन्नुभयो, माई त टेन्सन नगर, विकास आउँछ मलेसियाबाट, म यही पैसा र म विकासलाई राम्रो देश पठाइदिन्छु भनेर हामी दुईचोटि दिल्ली पनि गएको छ। उहाँले हेम खत्रीले भन्नुहुन्छ प्रमाण भेट्यो भने तपाईँहरू जे सजाय दिनुहुन्छ भने म भोग्छु, म एक एक प्रमाण दिन्छु उहाँको। दुईचोटि हामी दिल्ली पनि गएको छौँ, पहाडगञ्ज होटलमा पनि हामी बसेको छौँ। हामी एक जब भन्नुहुन्छ हाम्रो द्वन्द्वकालमा चिनजान भएको भने यो दिल्ली दुईचोटि को गएको रहेछ। असोज 15 गते उहाँलाई 10 गतेतिर सुन पनि बैङ्कमा राखिदिन्छु भनेर 16 तोला सुन पनि मैले दिएको, त त्यो पनि निकालेर दिनु भएन। चेक गर्नलाई पैसा छैन, मैले 2 तोला 5 लाल सुन पनि बानेश्वर भोजपुरे पसलमा बेचेर दिएँ। 1,32,000को भयो त 1,20,000 उहाँले हेम खत्रीले लानुभयो, 12,000 मलाई दसैँ खर्च दिनुभएको थियो उहाँले।
उहाँले भनेपछि अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले भैँसेपाटीमा लुकेर बस्नु भएको छ, घरबाट बाहिर निस्किनु हुँदैन।
तपाईँलाई चाहिँ उहाँले एउटा बन्द कोठामा चाहिँ एउटा त्यसरी पीडित पारेर राखेर अहिले चाहिँ अब उहाँ घरबाट ननिस्किने, तपाईँ उहाँ अनि तपाईँले उहाँको लागि केस दर्ता गर्नु भएको छैन?
केस दर्ता गर्छु त उहाँले के भन्नुहुन्छ, तैँले जहाँ गइस् भने म पैसाले सबैलाई किन्न सक्छु, त कहाँ जान्छस्, भएको जति मैले लिएर आइसकेँ। जावला खेलमा खुद एउटा रुममा मलाई बस्नुभयो, त कहाँ जान्छस्, पहिला 1.5 महिना जति मलाई फकाइरहनु भयो, म आउँछु आउँछु भनेर। म लास्टमा म अब चौकीमा आउँदैन भनेर भन्दाखेरिमा लास्टमा के भन्नुभयो, त कहाँ जान्छस्, भएको जति मैले हातमा पारिसकेँ, तँसँग अब के छ त जान्छस् भनेर। त पुलिस प्रशासनमा गएपछि पहिला मेरो काम गरेको एसपी डिएसपी हो, म किनिहाल्छु, चिट्कीमा किनिहाल्छु, त कहाँ जान्छस् जा भनेर भन्नुभयो हेम खत्रीले।
सावित्री दिदी, के भइरहेछ यो?
अब चाहिँ यो केस के भइरहेछ भन्दाखेरि चाहिँ अब चाँडोभन्दा चाँडो उहाँले न्याय पाउनुपर्छ। त्यो न्याय पाउनका लागि हामीले न्यायिक बाटो जुन अदालतको बाटो हामी जानुपर्छ। म चाहिँ के भन्छु भन्दाखेरि एउटा महिलालाई उसको लोग्नेबाट खोसेर होइन, तँलाई चाहिँ म विवाह गर्छु, तँलाई म रानी बनाउँछु होइन भनेर चाहिँ उहाँको श्रीमानबाट उहाँलाई टाढा बनाउने, अनि एउटा महिलालाई 18 देखि 20 वर्षसम्म चाहिँ बन्द कोठा बन्धक बनाउने, तपाईँको चाहिँ महिलालाई तपाईँको चाहिँ भन्छ नि अप्राकृतिक तपाईँको बाटोमा नि मैथुन गर्ने, दुर्व्यवहार पटक पटक गर्ने, महिनावारी भएको छ पनि उसले नभन्ने, यति मात्र होइन आर्थिक शोषण, उहाँको छोराले कमाएको पैसा उहाँले लुट्ने, अनि अन्तिममा आएर चाहिँ म तँलाई चिन्दिनँ है भनेर भन्न मिल्छ र?
बसेर
के हेम खत्री कानुनभन्दा माथि हुन् र? अनि होइनन् भने उनलाई कानुन दायरामा ल्याउने किन हिचकिचाएको? उहाँले भनिसक्नुको त धेरै प्रमाणहरू छन्, प्रमाण बाहिर उहाँ बोलिरहनु भएको छ कि भने हेम खत्रीले कारवाही गर्न सक्न पर्यो, होइन भने माला गलत हो भने भित्र कोच्न सक्न पर्यो। एउटा पीडित महिलाले चाहिँ म माथि हिंसा भयो, म यति वर्षदेखि चाहिँ मलाई बन्धक बनाएर बन्धक कोठामा राखियो, लौ न मलाई न्याय दे भनेर ऊ तडपिँदा पनि हामी न्याय दिन नसक्ने, अनि राज्य कानमा तेल हालेर बस्न मिल्छ? उन्मुक्ति दिन मिल्छ? राज्य मिल्दैन नि त। भनिसकेपछि अब चाँडोभन्दा चाँडो मैले उहाँलाई के भनेको छु भन्दा अब हामीले आइतबार चाहिँ केस दर्ता गर्छौँ, शारीरिक बन्धक, अपहरण, उहाँको बुवालाई पनि मारेको भन्नुभएको छ, आर्थिक हिंसा र धेरै केसहरूमा चाहिँ हामीले उहाँलाई दर्ता गरेर उहाँलाई क्षतिपूर्ति पाउनु पर्यो र हेम खत्रीलाई कारवाही हुनु पर्यो।
हजुर हजुर, अपहरण। हेम खत्रीलाई त बलात्कारको पनि कारवाही, त्यो एउटा सेक्सुअल यौन दुर्व्यवहारको पनि राख्न सकिन्छ, किनकि त्यो हुन हिंसै पर्छ, किनकि उहाँको इच्छा विपरीत।
यौन दुर्व्यवहार एकदम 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 एक सकिन्छ, शारीरिक बन्धक अन्तर्गत त्यो हिंसा पर्छ। हजुर एकदम, म तँलाई चाहिँ श्रीमती बनाउँछु होइन, तँलाई नागरिकता बनाइदिन्छु, म त अविवाहित हो नि, तँलाई एकदम धेरै माया गर्छु भनेर एउटा महिलाले, विवाहित महिलाले एउटा आमालाई आश्वासन देखाएर उहाँमाथि त हिंसा भएको छ नि त।
अर्को कुरा उहाँ एउटा विवाहित मान्छे। हजुर
यो त सरासर गलत हो।
हजुर।
यो
छोरालाई पनि पढाइदिन्छु भनेर छोरालाई पनि नपढाउँदा मैले सरकारी स्कुलमा कान्छालाई 7 पढाएँ, जेठोलाई 9 पढाएँ। नपढाएपछि अब ल्याइसकेपछि अब कहाँ जाने भनेर अनि म सरकारी स्कुलमा पढाएको। मलाई धेरै दुःख यातना दिनुभयो, तर पनि मैले सहेर बसेर सबैलाई छुट्याएर ल्याइसकेपछि अब कहाँ जाने भनेर मैले त्यस्तो। तर हेम खत्रीले के सोच्नुहुन्छ, अब मालासँग परवान छैन भनेर मालाले केही गर्न सक्दैन भने एउटा कुन च्यानलमा उहाँले इन्टरभ्यू दिनुभएको छ, हेम खत्रीले इन्टरभ्यू दिनुभएको छ, त्यो कुन च्यानल हो?
एउटा होइन एपी टेलिभिजनमा एउटा प्रमाण भएदेखि चाहिँ लिएर आउनुहोस् भनेर भन्नुभएको छ उहाँले।
उहाँले?
अब हामीले आयोगबाट बोलाउँदा उहाँ चाहिँ अदालत जा भनेर आयोगलाई थर्काउनुहुन्छ, प्रहरी प्रशासनलाई उहाँले टेर्नु हुँदैन, एकदम धेरै दादागिरी देखाउनु भएको छ। म के भन्छु भन्दैदेखि चाहिँ हामी कानुनी बाटो चाँडै नै जान्छौँ, कानुनी उपचारमा हामी चाँडै नै जान्छौँ र हेम खत्री जस्ता यो समाजमा धेरै हेम खत्री छन्, तिनीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ, हामीले पाठ सिकाउनुपर्छ, उहाँहरूलाई सबक सिकाउनुपर्छ। कुनै पनि महिलालाई तँलाई म माया गर्छु, तँलाई म बेहुली बनाउँछु, तँलाई म मेरो श्रीमती बनाउँछु भनेर आश्वासन दिएर हिंसा गर्न चाहिँ पाइँदैन।
असार 29 गतेसम्म पनि यत्रो उहाँको छोराको असार 29 गते बिहे थियो, असार 29 गतेसम्म यत्रो खुकुरी बोकेर आउनुहुन्थ्यो उहाँले। यस्तो पातलो यति मात्रै आँगुरको थियो, एकदम धरिलो, यो एकदम चुचो भएको, एकदम धरिलो, अनि यो यस्तो फर्केको र यस्तो फर्केको।
हजुर।
अनि के भन्नुहुन्थ्यो, तँलाई पेटमा घोप्यो भने आन्द्रा भुँडी निकालेर निकालिदिन्छ, त व्रत नबोल। मैले जब बिहा दर्ता र नागरिकता बनाउन खोजी गरेँ नि, अनि त्यो छोराको 8 लाख रुपियाँ लानुभएको थियो नि, अनि त्यो बेला खोजी गर्दा त्यसले अनि राम्रो व्यवहार हेराउनु भयो त्यो बेला। त्यस्तो मैले निकालिदिन्छु भनेर भन्दाखेरिमा म डराएँ। डराएपछि अनि सुन पनि 16 तोला लगेर बैङ्कमा राखिदिन्छु भनेर त्यो पनि कागज दिनुभएको छैन।
16 तोला तपाईँको सुन पनि बेपत्ता गरिदिनु भयो।
बेपत्ता बिल सुल सबै छ मसँग।
एउटा भिडियो पनि हामीसँग छ, म नागरिकता बनाइदिन्छु भनेको भिडियो पनि अहिले उपलब्ध गर्न सक्छौँ, त्यो भिडियो पनि छ।
छ।
भनिसकेपछि उहाँले गलत गरेकै हो, उहाँ अपराधी नै हो, उहाँलाई कठघरामा ल्याउनुपर्छ।
उहाँ त आफै पनि एउटा आर्मीको पहिलाको चाहिँ जर्नेल होइन र?
जर्नेल हजुर,
तर छानबिनमा जागिर गएको, पहिला पनि दुईवटा ट्याक्सी काण्डमा पर्नु भएको छ उहाँले।
हजुर
अनि नक्कली सर्टिफिकेटमा पनि आफ्नो त्यो उहाँको हेम खत्रीको पनि जागिर गएको, हेम खत्रीको सङ्घमा जो साइन गरेको थियो त्यो सरको पनि जागिर गएको।
हजुर
तर मैले सब, मलाई अब केही सम्पत्ति पाउँ नपाउँ, मलाई अब सम्पत्तिको मोह माया छैन, तर हेम खत्रीको म पुरा प्रमाण दिन्छु।
त्यो जुन कुन एउटा च्यानलले लिनुभएको छ सरले हेम खत्रीको घरमा गएर, एपी टेलिभिजन, ऊ सरले आउनुहोस्, म हेम खत्रीको एक एक प्रमाण दिन्छु।
हो, एपी टेलिभिजन।
यो कपडा कसको हो, कट्टु पेन्टीदेखि लिएर गन्जीदेखि लिएर प्यान्टदेखि लिएर सर्टदेखि लिएर सुत्नेदेखि लिएर यो सबैको यो फोटोदेखि लिएर कसको हो, यो फोटो चेक गर्नुहोस्। हेम खत्रीले भन्छ नि द्वन्द्वकालमा मैले मालाले फुटपाथमा पसल गरेर बसेँ, मैले फुटपाथमा पसल गरेको होइन, मेरो बानेश्वरमा धेरै ठुलो पसल थियो, हामी 3जना चलाउँथ्यौँ, हाम्रो दाई पनि कान्छा दाई पनि हुनुहुन्थ्यो, हामी 3जना चलाउँथ्यौँ। अनि हेम खत्रीले कसरी भनिदिनु भएको छ मैले फुटपाथमा पसल चलाएको छु, जहाँ मेरो पसल छ त्यहाँ पसलको पनि घरपट्टि गवाई हुन्छ। म त्यत्रो ठुलो पसल चलाउने मान्छे, त्यो मलाई पेस्तोलको धम्कीमा ल्याएर आज 18-20 वर्ष त्यो यौन शोषण गरेर राखेर अहिले आएर लास्टमा सर्वस्व लुटेर लगेर भन्ने मैले मालालाई चिन्दैन। म जुन घरमा बसेको छु घरपट्टि पनि आमा बुवा उहाँको छरछिमेकी सबै गवाई छ। हेम खत्री यही दसैँ 15 गते मेरो घरबाट इलाज गराउँछु भनेर निस्केर जानुभएको हो। उहाँ सबै छरछिमेकी भाडामा बस्ने दिदीबहिनी सबै हुनुहुन्छ, सबै मैले गवाई दिन्छु। उहाँको कपडाहरू सबै चेक गराउँछु, यो कपडा कहिले कहिलेको युज गरेको कपडा छ, सबै उहाँको कपडा मैले एउटा दराजमा बन्द गरेर राखेको छु। म पुरा प्रमाण दिन्छु, मैले सम्पत्तिको भुकेको होइन, मैले एउटा इज्जत चाहिएको थियो होइन, तर हजुर अनि मैले त्यस्तो खोज्दा मलाई त्यस्तो गर्नु, उहाँको घर मेरो घरमा 18-20 वर्ष आएर बस्नुभयो त हामी केही गरेन।
हिंसा भएको छ, न्याय खोज्या उहाँले, अरू केही पनि होइन।
उहाँको घरमा आफ्नो इन्साफ माग्दा जाँदाखेरिमा हेम खत्रीको छोरीको पनि बिहे भएको छ भने त्यो हेम खत्रीको छोरी पनि बुझ्नु भयो, म पनि कसैको छोरी छ, आज हेम खत्री मलाई 18-20 वर्ष युज गरेर छोडेछ, भोलि त त्यसको पनि छोरीलाई युज गरेर कसैले छोड्छ नि त।
छोरी। हजुर।
यो त ऐचोको पैँचो हो।
हो।
मान्छे भन्थ्यो पहिला मरिसकेपछि भोग्छ, अब जिन्दगीमै भोगेर जानुपर्छ। अनि मैले त्यस्तो त्यसको हेम खत्री पनि त्यो दिन घरमा थियो। हेम खत्री के भन्छ, म त्यो दिन घरमा छैन, तर हेम खत्री, हेम खत्रीको बुढी, हेम खत्रीको त्यो छोरी सबै घरमा थियो, ढोका झालसाल लगाएर चुप्पो लागेर बसेको थियो भित्र। मैले के भन्छु, जब मलाई प्रशासन थुन्यो तर प्रशासनले सोध्नुपर्ने हो तपाईँ के गर्न जानुभएको छ भनेर सोधेको भए म सबै आफ्नो कुरा राख्थेँ नि, मेरोमा गल्ती छ भने म सजाय भोग्थेँ होइन। उहाँले त गल्ती र सही छुट्याउने हुन्। अचानक मलाई हेम खत्रीको घरमा तपाईँहरू जानुभयो, हामी 8 दिन जति हामीलाई थुनामा राखिदिनु भयो।
बिना कारण केही अपराध बिना पनि तपाईँलाई 8 दिन चाहिँ थुनेर राखिदियो।
केही गरेको छैन, मात्रै भनेको हेम खत्रीलाई निकाल्नुहोस्, हामी यहाँ जावलाखेलमा पनि जानुहुन्छ, कुरा गरेर आउनुहुन्छ। महिला आयोगबाट कतिचोटि पत्र आइसक्यो, उहाँ आएर छलफल गर्नु हुँदैन भनेर हामी छलफल गर्न आएको हो भनेर।
हजुर।
उहाँको हामी सम्पत्ति लुट्न पनि गएको छैन, तर उहाँको छोरीले विभिन्न थरीको आरोप लगाएर हामीलाई उहाँ मुद्दा दिएको रहेछ।
हजुर।
त्यो पनि एउटा नारी हो, त्यो पनि एउटा नारी हो।
उल्टै तपाईँलाई मुद्दा लगाइदिएको उसको छोरीले।
अब केमा मुद्दा लगाएको छ, तर कुन उजुरी भनेर सार्वजनिक मुद्दा लगाएको छ।
सार्वजनिक मुद्दा लगाएको।
त्यो पनि छोरी हो नि, त्यो कसैको बुहारी त्यो पनि हो नि त होइन।
हजुर।
त्यो उहाँको जुन जसको बुहारी हो त्यो सर त पनि सानोतिनो हुनु, उहाँ पनि त ठुलो हुनुहुन्छ हुन्छ नि। यस्तो यस्तो सोझो महिलाले तिम्रो बाउलाई दुःख दियो भने मेरो छोरा पनि तँलाई दुःख दिन्छ भन्छ नि त, हो कि त्यो त ऐँचो पैँचो हो नि त।
हो। हजुर।
त्यस्तो छ। मसँग पैसा थिएन, हामी 4जना दिदीबहिनीहरू थिएँ, 4जना दिदीबहिनीहरू थिएँ।
हजुर।
4जना दिदीबहिनीमा 5-5 हजार रुपियाँ हामी डरवटी राखेर छुटेको। तर यति निजे त्यो उहाँको सर एकदम राम्रो हुनुहुन्थ्यो, के भन्छ सिडिओ सर एकदम, सिडिओ साहब सर एकदम भगवान् मेरो लागि त, सिडिओ साहब सर भगवान् मेरो लागि त। जुन सरले बिहान लिनुभएको थियो सिडिओमा, ऊ सर पनि मेरो लागि एकदम भगवान्। म त अनसन पनि बसेको थियो, उहाँले मलाई पानी खुवाएर अनसन तुरेर राम्रोसँग बिहान लेखेर अनि हामीलाई ढरवटीमा 5-5 हजार रुपियाँ ढरवटीमा छोड्नु। उहाँ त मेरो लागि सिडिओ सर पनि भगवान् हुनुहुन्छ। उहाँ सिडिओमा जुन सरले बिहान लिनु, उहाँ पनि एकदम मेरो लागि भगवान्। तर जावलाखेलमा नि मेरो जस्तो म भनेको जस्तो एउटा बिहान लेखेको छैन, एउटा लेखेको छैन। तर 3 दिन अनसन बसेपछि अलि लेख्नु भएको छ, कुनै कुनै त्यसमा पनि छुटेको रहेछ। त्यस्तो छ।
दिदी अरू अब यसको के कहाँबाट दर्ता गर्दै हुनुहुन्छ?
अब यो हामीले यही जिल्ला अदालतबाट केस दर्ता गर्ने तयारीमा छौँ।
होपफुली तपाईँले जे जे चाहनुभएको छ त्यो।
मलाई सबभन्दा मलाई एकचोटि म जुन सरले एपी1 सरले इन्टरभ्यू लिनुभएको छ हेम खत्रीको, अनि मलाई एकचोटि सर प्लिज आएर मसँग एकचोटि म हेम खत्रीको हकिकत हजुरलाई हेराउन चाहन्छु, एकचोटि आफै आफ्नै बहिनी, आफ्नै दिदी, आफ्नै आमा सम्झेर आएर मसँग पनि पुरा हेम खत्रीको हकिकत लिइदिनु सर।
हजुर।
तपाईँको म खुट्टामा नमस्ते गर्छु सर, तपाईँ जहाँ हुनुहुन्छ यति मेरो कुरा सुनेर मसँग इन्टरभ्यू यति लिइदिनु हेम खत्रीको बारेमा, म पुरा हकिकत हजुरलाई दिन तयार छु। म यति भन्छु सरलाई।
हेम खत्री एउटा पापको मास्क लाएर बाहिर राम्रो बोलेर चाहिँ तपाईँको इज्जत, तपाईँको चाहिँ एउटा जिन्दगी बर्बाद गरिदिनु भयो। तपाईँको छोरादेखि लिएर तपाईँको सम्पूर्ण चिज लुटेर पनि आज समाजमा चाहिँ म राम्रो मान्छे हो भनेर तपाईँलाई गलत देखाउँदै हिँड्ने यस्तो व्यक्तिलाई सजाय मात्र होइन, फाँसी दिनुपर्छ। जबसम्म यस्ता हेम खत्रीहरूलाई दुई चारजनालाई फाँसी हुँदैन तबसम्म नेपालमा कहिले पनि यो चिज स्टप हुँदैन, बन्द पनि हुँदैन।
एकदम
5:30 बजे बिहानै जानुहुन्थ्यो अनि 4 बजेतिर खाना बेलुकाको खाना लिएर निस्किनुहुन्थ्यो। उहाँको घर परिवारमा सबैलाई थाहा छ, एउटा मलाई मात्रै नथाहा भएको हो। मलाई आँखामा कालो पट्टी लगाएर मलाई सोझो फोनको मद्दत
उसको घर परिवारलाई पनि तपाईँलाई चाहिँ यसरी लिएर राखेको छ भन्ने कुरा थाहा छ, तर तपाईँलाई चाहिँ थाहा छैन भनेपछि त उसको सम्पूर्ण परिवारले तपाईँलाई युज गरिरहेछ नि पैसा लिनलाई होइन, एउटा बस्न, एउटा भनौँ न तपाईँलाई त एउटा सेक्सुअल
थाहा छ, थाहा छ। हजुर,
एकदम
रिलेसनको लागि नै उसले त तपाईँलाई युज गरिरहेको हो नि।
सबै परिवारलाई भनेको मतलब त्यसको छोरीलाई, हेम खत्रीको छोरीलाई र बुढीलाई त थाहा छ।
अनि त्यो दुईजनालाई थाहा पाए त यिनीहरूको त षड्यन्त्र हो नि त यो त।
अरू परिवारको म भन्न सक्दैन, म अरू परिवारको भन्न सक्दैन, तर हेम खत्रीको छोरीलाई र हेम खत्रीको बुढीलाई थाहा छ। किन मैले 22-22वटा रोटी पकाएर पठाउँथेँ, 22वटा रोटी 23वटा रोटी त हेम खत्री खाँदैन थियो नि त। किन बेलुका 4 बजे खाएरै निस्किन्थ्यो मेरो घरबाट, त त्यो 8 बजे त 22-23वटा रोटी त खाँदैन थियो, तिनीहरू त खुदै खान्थ्यो नि त। जब त्यो थाहा नभएको भए 4 बजे 5:30 बजे मेरो घरमा पुग्नुहुन्थ्यो, भैँसेपाटीबाट गएर मेरो घरमा 5:30 बजे घरमा छिरिहाल्नुहुन्थ्यो। बेलुका 4 बजे निस्किनुहुन्थ्यो, त्यहाँ पनि त जान 1-1.5 घन्टा त लाग्छ नि त। अनि बेलुका 6 बजे घरमा पुग्नुहुन्थ्यो।
लाग्छ,
अनि बुढीलाई थाहा हुँदैन मेरो बुढो कहाँ जान्छ भनेर, त्यो त थाहा त हुन्छ नि त।
हुन्छ,
अनि त्यो बेला त किन गार्डियन गर्नुभयो? म फर्स्टमा गएपछि नि, म जब मैले थाहा पाएपछि गएपछि नि उहाँको श्रीमतीले के भन्यो, अहिले यहाँ हल्ला नगर्नुहोस्, बेइज्जत हुन्छ, भोलि आएर कुरा गर्नुहोस् भनेर भन्यो। थाहा नभएको भए त्यो मान्छे त्यस्तो भन्थ्यो त भन्दैन थियो नि त।
भन्दैन थियो,
मेरै अब हेम खत्री मेरो बुढो हो, मेरै घरमा आएर बसेपछि कसैले आएर मेरो बुढोलाई भन्छ मेरो बुढो म सहन्छु, सहँदैन नि त।
सधैँ।
उहाँले त राम्रैसँग कुरा गरेर पठाउनु भएको थियो।
तपाईँलाई त एउटा जबरजस्ती उसले चाहिँ काठमाडौँ किडन्याप गरे जसरी ल्याएर तपाईँको श्रीमान नभएको बेला, तपाईँको बुवाको हत्याको बेला आजभन्दा 15-20 वर्ष अगाडि त्यसरी ल्याउँदाखेरि पनि तपाईँले त आफ्नो एउटा श्रीमान स्वीकार्नु भएको थियो उहाँलाई।
हजुर हजुर, बिहे गर्नुभएको थियो।
तपाईँ त एउटा बाध्यतामा परेर उहाँलाई श्रीमान स्वीकार्नु भयो नि त।
हजुर, स्वीकारेको थियो एकदम।
त्यही पनि तर पछाडि चाहिँ तपाईँलाई चाहिँ उसले नराम्रो गलत तरिकाले चाहिँ युज गरिरहेको रहेछ भन्ने कुरा तपाईँलाई अहिले आएर थाहा भयो होइन।
हजुर,
त्यसैले हामी चाहन्छौँ तपाईँले न्याय पाओस्।
म न्याय पाऊँ म नपाऊँ, तर हेम खत्रीलाई त काठघारामा उभाएर त्यसलाई त जेल कारवाही त हुनै पर्छ।
कारबाही हुनै पर्यो।
मलाई सम्पत्ति चाहिँदैन, मैले लिएको पनि मलाई चाहिँदैन, मेरो जे जति लगेछ त्यो पनि चाहिँदैन, तर हेम खत्रीलाई त सजाय हुनै पर्छ, हुनै पर्छ त्यसलाई। त्यस्तो हेम खत्री फेरि दोहोऱ्याएर नआओस्।
हेम खत्रीलाई एकचोटि पक्रेर फेस टु फेस आमुन्ने सामुन्ने तपाईँसँग चाहिँ कुरा गराइदिनु पर्यो।
त्यो त मेरो फेस टु फेस सामने हुँदैन, किन त्यसलाई त लाज लाग्छ नि त। मेरो सर्वस्व लुटेर लगेछ, मेरो सामनेमा त त्यसले त हुनै सक्दैन। न त कुनै प्रशासनले सक्नुहुन्छ भने फेस टु फेस कुरा गराउनु त त्यसले सक्छ भने हेम खत्री कुनै हालतमा सक्दैन। किन सर्वस्व धन पनि लुट्यो, धर्म पनि लुट्यो, जिउ पनि पुरै खतम पारिदियो, कलाकुलुक सबै पारिदियो। मैले त अझ तपाईँहरूलाई यो जिउ जस्तो मेरो बनाइदिएको छ भनेपछि तपाईँहरू धुरु धुरु रुनुहुन्छ, मेरो जिउमा त्यस्तो त्यसले गरिदिएको रहेछ। तर मैले यो जुन कुरा अहिले मलाई भन्नुपर्ने, अहिले मैले मिडियामा बोल्न नमिलेर मैले नबोलेको।
तपाईँले खुलेर आफूलाई जे छ जस्तो पीडा छ तपाईँले भन्न सक्नुहुन्छ, किनकि तपाईँले अहिले भन्नु भएन तपाईँको कुरा केही कसैलाई जनतालाई थाहा भएन भने तपाईँले सपोर्ट पाउनुहुन्न होइन। त्यसैले तपाईँ एकदम दिदी होपफुली तपाईँले उहाँलाई एकदम सपोर्ट गर्नुहुनेछ होइन।
ठिक छ। अब हामी आइतबार, मैले तपाईँलाई भनिहालेँ नि, आइतबार हामीले केस दर्ता गर्दैछौँ।
हजुर हजुर,
उहाँले न्याय पाउनुपर्छ, उहाँ पीडित हो र हेम खत्री जस्ता चाहिँ अपराधीलाई समाजमा बाँच्ने अधिकार छैन।
छैन।
यिनका चाहिँ काला करतुत बाहिर ल्याएर, यिनलाई कानुनी कटघरामा ल्याएर माला जस्ता पीडित महिलाले न्यायको महसुस गर्न पाउनुपर्छ।
ल त्यति भन्दै ल दिदी धन्यवाद। तपाईँको चाहिँ तपाईँले न्याय पाओस्, तपाईँको आवाज सारा जनताले सुनुन्, तपाईँलाई सबैले सपोर्ट गरून्, म पनि तपाईँलाई सपोर्ट गर्छु। सपोर्ट गर्नकै लागि मैले यो भिडियो बनाएको हुँ होइन। त्यसैले जतिले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले सेयर गरेर त्यस्ता व्यक्तिको कानमा पुर्याइदिनुहोस् जो व्यक्तिहरू आफ्नो अपराधलाई लुकाएर आफ्नो हाँसो बोल्न नसकेर बोल्न सकुन् र यो चिज देखेर चाहिँ उहाँहरूलाई एउटा उहाँ चाहिँ एउटा पीडित मान्छे हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु।
हिंसा हुँदा नि उहाँहरू बोल्न सक्नुभएको छैन, उहाँहरूले बोल्न सकुन्।
नरुनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। हामी छौँ तपाईँको लागि, हामी लड्नेछौँ, हामी आवाज उठाउनेछौँ दिदी।
म भन्छु, म मरेर गएपछि म जस्तो माला सोझोलाई त्यस्तो हेम खत्रीले युज नगरोस् भनेर मैले यो आवाज उठाएर हेम खत्रीलाई सजाय दिएर बरु म मर्न तयार छु, तर हेम खत्रीलाई सजाय हुनैपर्छ।
हुन्छ हुन्छ,